अवसर। उहाँ हुनुहुन्छ जगत गौचन, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अहिले जो राजाको ग्राफ उठेको छ, यो ग्राफ उठाउनलाई भूमिका निभाउने एउटा बाहिर नदेखिने तर भित्री रूपमा भूमिका निभाउने महत्त्वपूर्ण पात्र पनि हुनुहुन्छ जगत गौचन। उहाँ करातेको संस्थापक, खेलकुद क्षेत्रमा उहाँको त्यो भूमिका पनि छ। यो राजाको वक्तव्य आयो फागुन 7 गते। वास्तवमा त्यो वक्तव्य त अब दलहरूलाई एउटा राष्ट्रिय एकताको लागि उहाँले चाहिँ आह्वान गर्नुभयो, मैले अझै केही कुरा त्याग्न छ भने पनि म तयार छु, तर देश चाहिँ के भन्दा झन् पछि झन् बर्बाद हुँदै गइरहेको छ, त्यसको लागि राष्ट्रिय एकताको आह्वान गर्नुभयो। तर यसलाई दलहरूले त्यति पोजिटिभ रूपमा लिएको देखिएन, यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। यहाँको लोकप्रिय सञ्चार माध्यममा मलाई आफ्नो केही कुरा राख्ने जुन तपाईँले अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो कुरा के हो भन्दाखेरि आज नेपालको राजनीतिक जुन परिस्थिति छ, जुन माहौल राष्ट्र संस्थाको पक्षमा, हिन्दू धर्मको पक्षमा एउटा लहर आएको छ, यो त्यति सहज ढङ्गबाट आएको होइन। धेरै कठिन परिस्थितिहरू, धेरै असहज परिस्थितिहरूलाई हामीले पार गर्दै, सामना गर्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। जुन समयको, जुन क्षणको हामी प्रतीक्षामा थियौँ, त्यो ठाउँमा हामी अहिले आइपुगेका छौँ। नेपालको राजनीति अहिले अत्यन्त परिवर्तनको सङ्घारमा खडा भएको छ र परिवर्तन अहिले असम्भवभावी छ। निश्चित रूपमा गणतान्त्रिक पार्टीहरू, यसको पक्षधरहरू, उनीहरूले अत्यन्त सुझबुझ पुर्याउनु पर्ने बेला आएको छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले 2063 सालमा जुन राजनीतिक बेइमानी गर्नुभयो, उहाँहरूले कुनै लडाइँ जित्नुभएको पनि थिएन, उहाँहरूले कुनै क्रान्ति पनि गर्नुभएको थिएन। त्यति बेला उहाँहरूले 8-10 दिन मिडियामा उफ्रि, मतलब सडकमा उफ्रिनुभयो। उफ्रिएपछि राजा र राजनीतिक दलहरूको बिचमा, 7 राजनीतिक दल र माओवादीको बिचमा वार्ता भयो र हाम्रो बिचमा एउटा सहमति भएको थियो। राजा संवैधानिक भएर बस्ने र राजनीतिक पार्टीका नेताहरूले नै बहुमतको आधारमा शासन व्यवस्था सञ्चालन गर्ने। तर उनीहरूले त्यसलाई अभ्यास गर्ने क्रममा बेइमानी गरे, ठुलो बेइमानी गरे र त्यो बेइमानीको जगमा गणतन्त्र खडा भएको छ। यिनीहरूको चाहिँ सुरुवात नै बेइमानीको जगमा सुरु भएको हुनाले यिनीहरूको मोरल ग्राउन्ड पनि अत्यन्त कमजोर छ र त्यो परिस्थितिमा अहिले चाहिँ नि माहौल चाहिँ नि राष्ट्र संस्थाको पक्षमा अत्यन्त अनुकूल भएर गएको छ। र म राजनीतिक पार्टीका नेताहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि ठुला दलका, खास गरिकन विदेशमा अरूले ड्राफ्ट गरेको 12 बुँदे सहमतिमा सही गर्ने राजनीतिक नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले जुन त्यति बेला गल्ती गर्नुभएको थियो, विदेशीको इसारामा मातृभूमिलाई चाहिँ जुन उनीहरूले बेइमानी गर्नुभएको थियो, त्यसलाई सच्याउने अन्तिम अवसर उहाँहरूलाई आएको छ। उहाँहरूले यसलाई सुधार्नुहोस्, उहाँहरूले सुधार्नको लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यदि उहाँहरूले यसलाई सुधार्नु भएन, आफ्नो गल्तीलाई करेक्सन गर्नु भएन भने हामीले सडकबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि पाखा लगाइन्छ।
तपाईँले यो भन्नुभयो, उहाँहरूलाई सुधार्नुहोस् भन्नुभयो, तपाईँले त हेर्नुभएकै होला, हिजो मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्ति हेर्नुभएको होला, किनभने उहाँ 3 पटक प्रधानमन्त्री भएको व्यक्ति हो। राजा ज्ञानेन्द्रलाई फेरि दरबार हत्याकाण्डसँग जोड्नुभयो, जबकि उहाँले 62-63 पछि जो राजाले नारायण छोड्नुभयो त्यो समयमा उहाँले छानबिन किन गर्नु भएन? प्रति प्रश्न त उहाँमा माथि पनि आउँछ। जस्तो एमालेका महासचिव शङ्कर पोखरेलको तपाईँले अभिव्यक्ति हेर्नुहुन्छ भने राजालाई चुनाव लड्न आह्वान गर्नुभएको छ। जस्तो नेपाली कङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति हेर्नुहुन्छ भने त्यही किसिमको छ, कृष्ण सिटौलाको अभिव्यक्ति हेर्नुहुन्छ भने त्यही किसिमको छ। भनेपछि राजनीतिक दलहरू तपाईँको राजाको त जो आह्वान आयो फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसरमा, त्यो दिशातर्फ करेक्सन हुने सम्भावना छ र तपाईँको चाहिँ अहिलेको अवस्था हेर्दा त त्यो दिशातर्फ करेक्सन हुने सम्भावना त कहीँ पनि देखिँदैन। यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
होइन, यो कस्तो भन्दाखेरि म यसलाई कसरी लिएको छु भन्दाखेरि यिनीहरू चाहिँ नि अहिले एकदमै आत्तिएका छन् र त्यो हताश मनस्थितिको उपज हो।
जहाँसम्म राजाले चुनाव लड्ने जुन कुरा यहाँ उनीहरूले भनिरहेका छन्, यो के हो भन्दाखेरि यो मुलुकलाई एकीकरण चाहिँ शाहवंशी राजाहरूले गरे हो। स्वर्गीय
एकीकरणको नेतृत्व शाहवंशी राजा।
श्रीपाद महाराज पृथ्वीनारायण शाह सरकारले हामी नेपाली जनताको सहयोग लिएर उहाँले चाहिँ यो नेपाल महान राष्ट्रको एकीकरण गरिबक्स्या हो है। र उहाँहरूको योगदानलाई हामीले चाहिँ नि सम्मान गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ। र यो नेपाल राष्ट्र रहेसम्म, यो पृथ्वीमा नेपाल राष्ट्र पृथ्वी रहन्जेलसम्म नेपाल राष्ट्र रहनुपर्छ र नेपाल राष्ट्र रहेसम्म शाहवंशी राजाहरूको चाहिँ नि संवैधानिक राजाको रूपमा हामीले हमेसा उहाँलाई चाहिँ नि राख्नुपर्छ है। त्यो हाम्रो मान्यता हो। र के भन्दाखेरि चुनाव लड्ने पावर एक्सर्साइज गर्ने भने होइन, के भन्दाखेरि उहाँहरूको चाहिँ जुन योगदान छ त्यसलाई हामीले उच्च मूल्याङ्कन गर्ने र त्यो वंश शाहवंशी राजाहरूको जुन वंश छ उनीहरूको नेतृत्वको चाहिँ निरन्तरता रहनुपर्ने। र हामीले कुनै पावर एक्सर्साइज गर्ने कुरा पनि गरिरहेको छैनौँ। हामीले के भन्दाखेरि राजा संवैधानिक भएर बस्ने र राजनीतिक दलका नेताहरूले नै पावर एक्सर्साइज गर्ने। तर यिनीहरूले विगतमा यति धेरै गल्ती गरेका छन्, यति धेरै भ्रष्टाचार गरेका छन्, राष्ट्रलाई बेइमानी गरेका छन्, विदेशीको इसारामा पद र पैसाको लोभमा परेर यिनीहरूले चाहिँ नि राष्ट्रलाई चाहिँ बेइमानी गरेका छन्। त्यसले गर्दा यिनीहरू डराएर राजा आउने बित्तिकै हामी चाहिँ नि जेल पर्छौँ, हामी चाहिँ थुनिन्छौँ, हामी चाहिँ नि भाग्नुपर्ने हुन्छ भन्ने त्यो हताश मनस्थिति हो, त्यो उपज हो। तर म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले समयमै तपाईँहरूले चाहिँ नि अब चाहिँ तपाईँले चाहिँ करेक्सन गर्नुहोस्, अब पनि समय छ अझै पनि। तर जब हामी चाहिँ एक्सनमा जान्छौँ, हामी जब हामी अगाडि बढ्छौँ, किनभने हामी पछि हट्नेवाला छैनौँ। अब वार्की पारको स्थिति छ र हामी जित्छौँ। र त्यो परिस्थिति आयो भने, त्यो असहज परिस्थिति आएपछि राजनीतिक पार्टीहरूलाई हामीले नचाहेर पनि हामीले चाहिँ केही समयको लागि हामीले चाहिँ मुलुकलाई एउटा चाहिँ दिशाबोध दिनको लागि, मुलुकलाई एउटा चाहिँ निश्चित एउटा चाहिँ दिशामा चाहिँ मतलब सुनिश्चित दिशामा पुर्याउनको लागि हामीले केही चाहिँ नि कडा कारवाही, कडा कडा कदम पनि चाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा अगाडि नै तपाईँहरूले चाहिँ नि सुझबुझ देखाउनुहोस् र समयको प्रवाहलाई बुझेर अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
तपाईँले यो भनिराख्नु भएको छ, तर तपाईँले संसदमा पनि हेर्नुभएको होला, जस्तो एमालेका सूर्य थापा लगायतको अभिव्यक्ति, जस्तो राजालाई उनले लुई सोह्रौँ होइन जस्तो बनाउने खालका धम्की, त्यो एउटा पार्टीको सांसदले दिएको धम्कीलाई त हामीले पार्टीकै धम्की भन्नु पर्यो, चाहे तपाईँको अन्य पार्टीहरूको जस्तो प्रचण्डहरूको हताश अभिव्यक्ति हेर्नु। तपाईँले भन्नुभयो राजनीतिक दलहरूले 62-63 पछि बेइमानी गरे भन्नु, उहाँहरूले त 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलनले 250 वर्षको सामन्ती राज्य सत्ता हटाएर गणतन्त्र हामी ल्याएको भन्नुहुन्छ, कसरी उहाँहरूले बेइमानी गर्नु?
होइन, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ, उनीहरूले कुनै युद्ध जिताए त होइन नि, त्यति बेला पनि वार्की पारको स्थिति त होइन नि। त्यति बेला त राजनीतिक दल र राजाको बिचमा सहमति भयो, राजा संवैधानिक भएर बस्ने र राजनीतिक पार्टीहरूले नै बहुमतको आधारमा शासन व्यवस्था चलाउने भन्ने एउटा चाहिँ हामीसँग लिखित नै अहिले पनि हामीसँग चाहिँ त्यो डकुमेन्ट हामीसँग छ है। त्यस कारणले गर्दा उनीहरूले पूर्ण रूपमा परास्त गरेर, जस्तो चाइनामा भयो अथवा चाहिँ रसियामा भयो है, त्यस्तो खालको उहाँहरूले चाहिँ नि लडाइँ लडेर परास्त गरेर अनि त्यसपछि चाहिँ के नयाँ व्यवस्था ल्याएको त होइन नि। उहाँहरूले आन्दोलन गर्नुभयो केही दिन, अनि त्यसपछि ल्याएर हाम्रो बिचमा वार्ता भयो र सबै मिलेर जाने भनेर महाराजा सरकारबाट संसद पुनर्स्थापना गरिबक्स्यो र नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गरिबक्स्यो है, राजाबाटै भएको त्यो परिवर्तन। त्यस कारणले गर्दाखेरि महाराज धीरज सरकारले जुन त्यति बेला सदाशयता देखाइबक्स्यो, जुन सद्भाव देखाइबक्स्यो, नेपाली जनताको नासो म बरु केही समयको लागि नेपाली नागरिकलाई दिन्छु, म विदेशमा झुक्दैन भनेर उहाँले जुन चाहिँ नि सद्भाव देखाउनु भयो, त्यसलाई कमजोरीको रूपमा लिएर उहाँहरूले चाहिँ नि चाहिने नचाहिने काम गरे। हाम्रो जुन सम्झौता छ त्योभन्दा विपरीत काम गरे, सम्झौताप्रति उनीहरूले चाहिँ नि बेइमानी गरे। त्यस कारणले त्यो बेइमानीको जगमा खडा भएको गणतन्त्र हो र यसको कुनै मोरल ग्राउन्ड पनि छैन।
जस्तो तपाईँले यो भनिराख्दाखेरि यही 15 गते, सायद चैतको 15 गते समाजवादी मोर्चाले जो राजतन्त्रको विषयमा उठेको ग्राफ र जो एउटा जनसमर्थन छ त्यसको प्रतिरोधमा गणतन्त्रको रक्षाका निमित्त उनीहरूले खबरदारी सभा गर्ने घोषणा गरेका छन्।
तपाईँले दलहरूलाई अझै पनि समय छ, अब तपाईँको चाहिँ आउन आह्वान गरिराख्नु भएको छ। यसले त तपाईँको फाइट टु फिनिस तपाईँको यो त सम्झौताको मार्ग त काहीँ पनि देखिँदैन नि। यसले त तपाईँको एउटा शक्ति सकिने र एउटा शक्ति तपाईँको चाहिँ के भन्दा अगाडि आउने त्यो परिस्थिति देखिँदैन।
यो कुरा कस्तो हो भन्दाखेरि हेर्नुहोस्, महाराजा सरकार चाहिँ यहाँ चाहिँ फागुन 25 गते फिर्ती सवारी भइबस्दाखेरि एयरपोर्टबाट निर्मल निवाससम्म त्यो लङ मार्च भन्छ नि, त्यस्तै राजासँग सँगैसँगै 4 घन्टा लगाएर मान्छेहरू चाहिँ त्यहाँ पैदल यात्रा गरेर राजालाई नारायणहिटीमा के अरे उसमा चाहिँ नि निर्मल निवासमा उनीहरूले प्रवेश गराएर बिडा पाए। त्यति बेला अब यो प्रहरीहरूले यिनीहरूले चाहिँ नि 10-12 हजार आउँछन् होला भन्ने ठानेको थिए, राजनीतिक पार्टीहरूले चाहिँ
उनीहरूले सामान्य रूपमा हेरेका थिए।
सामान्य रूपमा हेरेका थिए। तर त्यति बेला जुन मान्छे जनताहरूको जुन उपस्थिति भयो नि, लाखौँ जनता सडकमा आएको थियो। त्यस कारण राजनीतिक पार्टीहरूले समयको प्रवाहलाई बुझेर, समय कुन दिशातर्फ जानेछ भन्ने कुरा बुझेर आफ्नो पार्टीलाई, आफ्नो भविष्यलाई कसरी जोगाउने भन्ने कुरा बडो गहन रूपमा उहाँहरूले सोचेर अगाडि बढ्नु म सुझाव दिन चाहन्छु। नभएपछि उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि 46 सालभन्दा अगाडि हाम्रो चाहिँ लिस्टमा चाहिँ नि 153 जना कम्युनिस्टहरू थिए र 1150 51 जना चाहिँ हाम्रो चाहिँ नि काङ्ग्रेस हाम्रो लिस्टमा थिए। अरू सबै देश चाहिँ नि सबै हाम्रो हातमा थियो। त्यति बेला 4000 गाविसका प्रधानमन्त्रीहरू हाम्रै थिए। तर जब राजनीतिक परिवर्तन भयो, सबै मान्छेहरू चाहिँ काङ्ग्रेस एमाले भए है। त्यो परिस्थितिको चाहिँ प्रवाहलाई, चापलाई बुझेर सबै राजनीतिक दलहरूले समयमै बुद्धि पुर्याउनुको लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हामी सबै मिलेर नै अब चाहिँ नि के भन्दाखेरि अगाडि बढ्नुपर्ने हुन्छ। त्यति बेला उहाँले किन, त्यति बेला चाहिँ उहाँहरूले बेइमानी गर्नुभएको हुनाले त्यति नै बेला उहाँहरूले चाहिँ वारकी पारको परिस्थिति सिर्जना गरेको भए यो अवस्था आउनु थिएन है। त्यस कारणले गर्दाखेरि उहाँहरूले राजनीतिक रूपमा धेरै चाहिँ गल्तीहरू गर्नुभएको छ। उहाँहरूले अब चाहिँ नि बुद्धि पुऱ्याएर अगाडि बढ्न म आग्रह गर्छु।
जस्तो तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसको केन्द्रीय समितिमा पनि हुनुहुन्छ। जस्तो अब हुन त राष्ट्रिय प्रजातन्त्र पार्टी यही संविधान अन्तर्गतको पार्टी हो, उसले आफूलाई संवैधानिक राजतन्त्र या हिन्दू राष्ट्रको पक्षधर उसले आफूलाई बताए पनि यो संविधान अन्तर्गत ऊ पटक पटक सत्तामा पनि गएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र एउटा एजेन्डा मुखरित भइरहेको छ आफूलाई राजावादी भन्ने किताबाटै। जस्तो उनीहरूले पटक पटक जन्म सङ्ग्रहको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मुखरित भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अहिले एउटा कुरा हामीले कसरी बुझ्न पर्यो भन्दाखेरि अब नेपाली राज संस्था भने कुनै एउटा पार्टीको चाहिँ नि राजा होइन, राजा सबैका साझा। सबै राजनीतिक
अनि त्यो त एकीकरणको लेगेसी हो, सबैको हो।
पार्टीहरूले त्यसलाई स्वीकार गर्नु पर्यो। र एउटा कुरा के निश्चिन्त हुनु पर्यो राजनीतिक पार्टी भन्दाखेरि राजाले चाहिँ नि अब शासनमा आएर शासन गर्ने होइन, संवैधानिक राजा हुने हो है। र अर्को कुरा उहाँहरू चाहिँ के भन्दाखेरि चाहिँ नि आश्वस्त के हुनु पर्यो भन्दाखेरि राजा आइसकेपछि हामी जेल जानुपर्छ कि, हामीलाई चाहिँ गोली ठोकेर मार्छन् कि, हामी लहाटिनुपर्छ कि भन्ने त्यो पनि ऊ राख्नु भएन। अहिले नै हामीले राजनीतिक सहमति गरिसकेपछि यो सबै कुरामा एउटा अन्डरस्ट्यान्डिङ हामीले गर्न सकिन्छ। तर भोलि चाहिँ नि अब चाहिँ नि के भन्दाखेरि दुई पक्ष भिडन्त हुन गयो, त्यसपछि त्यहाँबाट चाहिँ नि अब यी चाहिँ गणतन्त्रवादीहरूको चाहिँ नि हार भयो। त्यति बेला त हामीले नचाहेर पनि चाहिँ चाहँदा नचाहँदै पनि त्यो अप्रिय चाहिँ परिस्थिति आउन सक्छ नि त। त्यही कारणले अहिले नै उहाँहरूले चाहिँ बुद्धि पुऱ्याएर, अहिले नै उहाँहरूले चाहिँ बडो सुझबुझ पुऱ्याएर अगाडि बढ्न चाहिँ बेस हुन्छ।
जस्तो राजतन्त्रको विषयमा पनि विभिन्न फ्रेमहरूमा का एजेन्डाहरू देखिन्छन्। किनभने जस्तो राजाले बेबी किङ र कल्चरल किङ त उहाँले 62-63मा अस्वीकार गरेको कुरा हो। अमेरिकी मोडलको बेबी किङको कुरा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले आफूले अगाडि सारेको कुरा आफ्नै आत्मकथामा उल्लेख गर्नुभएको छ। र सांस्कृतिक राजाको कुरा बाबुराम भट्टराईले गरे, त्यो दुइटै उहाँले अस्वीकार गर्नुभयो। अहिले राजतन्त्रको ग्राफ उठ्दै जाँदाखेरि फेरि यो बहस पनि मुखरित भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यति बेला उहाँहरू त्यति बेला उहाँहरू हाम्रो जुन सात दल र चाहिँ माओवादी र हाम्रो बिचमा जुन सहमति भएको थियो त्यहाँ यो कुरा उल्लेख छैन। त्यति बेला चाहिँ नि संवैधानिक राजा नै रहने भन्ने कुरा भएको थियो है। त्यस कारणले यी कुरा जसले उचालेका छन् नि तिनीहरूले हाम्रो मुद्दालाई डाइभर्ट गर्न खोजिरहेको छन् है। हाम्रो मुद्दालाई, हाम्रो जुन चाहिँ अहिले एउटा चाहिँ के भन्दाखेरि नेपाल राष्ट्रको भलाइ केमा हुन्छ त? नेपाल राष्ट्रको यो माटोसँग शाहवंशी राजा र हिन्दू धर्मको चाहिँ नि गहिरो सम्बन्ध रहेको छ, अनुनासिक सम्बन्ध रहेको छ। र राजा र हिन्दुत्व नभएको खण्डमा यो मुलुककै राष्ट्रियतामा नै खतरा हुन्छ, मुलुकको राष्ट्रियता नै को जग नै खलबलिन्छ। त्यो कारणले गर्दाखेरि यो मुलुकको स्थायित्वको लागि, यो राष्ट्रको भलाइको लागि राष्ट्र संस्था अपरिहार्य छ, हिन्दू धर्म चाहिँ अपरिहार्य छ भन्ने हाम्रो मान्यता हो है। र त्यो हाम्रो उद्देश्य प्राप्तिको लागि हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ त्यसलाई चाहिँ डाइभर्ट गर्ने चाहिँ एलिमेन्टहरू हुन्थ्यो। र अब के भन्दाखेरि जनमत सङ्ग्रहको जुन तपाईँले कुरा गर्नुभयो, राष्ट्र संस्था सबैको साझा हुन्, राजा सबैको साझा हुन्। हामीले चाहिँ जनमत सङ्ग्रह चाहिँ होइन, हामीले चाहिँ अब के भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले विवेक पुऱ्याएर चाहिँ नि आफूलाई सच्याउनु पऱ्यो, नभए हामी सडकमा जान्छौँ।
तपाईँहरूको पार्टीभित्र पनि जन्मसङ्ग्रहको एजेन्डा बेला बेलामा उठिरहेको छ। जस्तो केही समय पहिला ज्ञानन्द शाहले राष्ट्रपति या राजाको जन्मसङ्ग्रहको कुरा गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष रविन्द्र मिश्रले कपिलवस्तुको एउटा राजा र नवयुवराजको तस्बिरलाई राख्दै अब यसपछिको राजा भनेर उहाँले बेबी किङलाई नै देखाउनु भयो। तपाईँहरूको पार्टीभित्रै यी एजेन्डाहरू छैनन् र यसलाई कसरी हेर्नु भएको छ? कसरी तपाईँले चाहिँ पार्टीभित्र यो विषयलाई चाहिँ नि चिर्नु भएको छ? तपाईँ त पार्टीको केन्द्रीय सदस्य पनि हो, एउटा जिम्मेवार नेता पनि हो।
होइन, अब मैले के भन्दाखेरि मैले आफ्नो मात्रै कुरा गर्छु, म अरूको त अब त्यहाँ विभिन्न थरीका मान्छेहरू छन्, कति त प्लान्टेड पनि होलान्, कति अवसरको खोजीमा आएका पनि होलान्। तर मैले आफूले चाहिँ के भन्दाखेरि म एउटा खेलकुद पृष्ठभूमिको मान्छे हो। 2046 सालमा जसरी विदेशीहरू चाहिँ यहाँ आए, परिवर्तनलाई हामीले आत्मसात गऱ्यौँ, तर जसरी विदेशीहरू यहाँ आए मनपरी चाहिँ हाम्रो देशको विरुद्धमा बोले। अब त्यो सब हेरिसकेपछि नेपालको राष्ट्रियता कमजोर हुन थाल्यो। त्यसैले अब हामी पनि राजनीतिमा आउनुपर्छ भनेर म राजनीतिमा आएँ। र राजनीतिमा आउँदाखेरिको हाम्रो मूल उद्देश्य नै के हो भन्दाखेरि राष्ट्र संस्थालाई चाहिँ नि हामीले सहयोग गर्ने, राष्ट्र संस्था चाहिँ नि नेपालको राष्ट्रियताको चाहिँ नि संरक्षक जग भएको हुनाले हामीले राष्ट्र संस्थालाई बलियो बनाउनुपर्छ। राष्ट्र संस्था बलियो भएको खण्डमा नेपालको स्वाधीनता कायम रहन्छ भन्ने हाम्रो मान्यताले गर्दा हामीले राष्ट्र संस्थालाई कसरी सहयोग गर्ने भनेर हामी चाहिँ अनवरत रूपमा हामी लाग्यौँ। र पार्टीमा विभिन्न थरीका मान्छेहरू छन्, त्यहाँ गणतन्त्रको कुरा गर्ने मान्छेहरू पनि छन्। त्यहाँ चाहिँ नि के भन्दाखेरि राष्ट्र संस्था चाहिँ नि को विषयमा चाहिँ नि अब अलिक अलग धारणा राख्ने मान्छेहरू पनि छन् त्यहाँ। तर हामी चाहिँ नि के भन्दाखेरि राजनीतिशास्त्रको चाहिँ विद्यार्थी भएको हुनाले, पोलिटिकल राजनीतिशास्त्रको चाहिँ नि भएको हुनाले, विद्यार्थी भएको हुनाले हामीले चाहिँ के भन्दाखेरि एउटा स्पष्ट दृष्टिकोण के हो भन्दाखेरि यो मुलुकको स्वाधीनता अखण्डतालाई कायम गर्नको लागि राष्ट्र संस्था अपरिहार्य छ भन्ने हामीले मान्यता भएर हामीले अनवरत रूपमा पार्टीमा यही कुरालाई हामीले प्रिभेल गरिरहेको छौँ, यही कुरामा हामी छलफल गरिरहेको छौँ, हामीले आफ्नो कुरा राखिरहेछौँ। र अहिले चाहिँ नि पार्टीमा चाहिँ नि हामीले पार्टी एकीकरण हुने, टुक्रा फुट्ने त्यो सबै क्रममा पनि हामीले पहल गर्दै गर्दै गएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा स्पष्ट रूपमा हामीले खडा गरेका छौँ। अहिले चाहिँ पार्टी चाहिँ त्यो लाइनमा छ है। जहाँसम्म नेतृत्वको कुरोहरू छ त्यसमा चाहिँ के भन्दाखेरि नेतृत्वहरूमा चाहिँ नि हाम्रो मान्यता के हो भन्दाखेरि यो नीतिको लागि जो लडेको छ त्यो मान्छेले मात्रै चाहिँ नेतृत्व लिनुपर्छ, अनि बल्ल यो पार्टी माथि हुनसक्छ र यसले मात्रै निर्णायक युद्ध गर्न सक्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो तपाईँको के भन्दा राजतन्त्रको नारा बोकेका धेरै पार्टी र सङ्गठनहरू छन्। जस्तो अब संसदमा प्रतिनिधित्व गरेको त राष्ट्रिय प्रजातन्त्र पार्टी नै भयो। जस्तो त्योभन्दा बाहिर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि छ, कमल थापाले पनि त्यसलाई फेरि पुनर्जागृत गर्नुभएको छ। यता केशरबहादुर विष्टजीले अब अर्को पार्टी अर्को अभियान चाहिँ उहाँहरूले चलाउनु भएको छ। जस्तो दुर्गा प्रसाईजीहरूले एउटा अभियान चलाउनु भएको छ। यो तपाईँहरू आफै एकता हुन नसक्नुको कारण के होला र एकताको सम्भावना कति छ?
होइन, एउटा कुरा के छ भने हामी एउटा महान कार्य गर्न गइरहेछौँ। नेपालमा विदेशीहरूको कुदृष्टि, र ती विदेशीहरूबाट सञ्चालित विदेशी दलालहरू, राजनीतिक पार्टीहरू, तिनीहरूलाई परास्त गरेर नेपालमा राष्ट्रवादीहरूको शासन सत्ता ल्याउने त्यो चान्चुने अभियान होइन त्यो। र त्यो उद्देश्य प्राप्ति गर्नको लागि हामी सबै एक ठाउँ जम्मा नभइकन हामी त्यो कार्य गर्न सक्दैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, केशवबहादुर विष्टजी, दुर्गा प्रसाईजी लगायत सम्पूर्ण अन्य चाहिँ राष्ट्रवादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू हामी एक ठाउँमा जम्मा भएर एउटा शक्ति निर्माण गरेर मात्रै हामीले यो उद्देश्य प्राप्ति गर्न सक्छौँ। त्यसैले म सबैलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले व्यक्तिगत महत्त्वाकांक्षा, मलाई भए हुन्छ नभए हुँदैन भन्ने त्यस्ता चाहिँ कुण्ठाहरू बोकेर अनि त्यहाँबाट चाहिँ सानोतिनो आग्रह पूर्वाधारहरू बोकेर यो जुन मिसन छ मिसनलाई चाहिँ कमजोर बनाउने प्रयास हामीले गर्नु हुँदैन। हामीले यो लडाइँ जित्न सक्यौँ भने नेपालको इतिहासमा हाम्रो नाम चाहिँ सुनौलो अक्षरले लेखिनेछ। युगौँ युगसम्म हाम्रो नाम चाहिँ नि त्यहाँ चाहिँ नि हामीलाई स्मरण गर्नेछ। र यो समयको हामी प्रतीक्षामा थियौँ अहिलेसम्म, एउटा अवसर हामीलाई आएको छ र यति बेला हामीले चाहिँ नि सुझबुझ पुऱ्याएर सही रणनीति अपनाएर आवश्यक पऱ्यो भने चाहिँ ठुलो साहस पनि शौर्य पनि देखाएर हामीले परिवर्तन गर्न सकियो भने त्यसपछि हामी आफ्नो आफ्नो ठाउँमा गएर कम्पिटिसन गरौँ न त, प्रतिस्पर्धा गरौँ, आफ्नो आफ्नो पार्टीमा जाउँ। अहिले हामी एकताबद्ध भएर अगाडि बढ्नु आवश्यक छ।
तपाईँले यो एकताबद्धको कुरा गर्नुभयो, स्वयं पार्टी र अभियन्ता बिचमै एकताबद्ध छैन। जस्तो यो बिचमा कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकताको आह्वान पनि गर्नुभयो, अब त्यसलाई स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीले इन्कार गरेको भन्ने पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, कतिपय इस्युहरूमा अब हाम्रो कुरा नमिल्न पनि सक्छ, तर यो जुन महान उद्देश्य छ त्यो प्राप्तिमा चाहिँ नि जसले व्यवधान गर्छ त्यो सही मानेमा राजावादी र हिन्दूवादी होइन। राजावादी कुरा गर्ने, हिन्दूवादी कुरा गर्ने, तर कतैबाट प्लान्टेड भएर, कतैबाट चाहिँ गाइडेड भएर केही व्यक्तिगत लाभ, अर्थ अथवा कुनै चिजको लाभमा लागेर त्यहाँभित्र छिरेर चाहिँ व्यवधान पैदा गर्ने त्यो चाहिँ खेल पनि हुनसक्छ। अहिले यो महाअभियान जुन छ यसमा जसले चाहिँ नि हाम्रो यो अभियानलाई हानि पुर्याउँछ त्यसलाई इतिहासले माफी गर्ने छैन।
जस्तो तपाईँले संवैधानिक राजतन्त्रको कुरा गर्नुभयो, संवैधानिक राजतन्त्रलाई मान्ने ठुलो पङ्क्ति नेपाली कङ्ग्रेसभित्र पनि छ, अथवा त्यो नेपाली कङ्ग्रेस पार्टीभित्र पनि होला, अब अहिले कोही पार्टी बाहिर पनि होला। जस्तो देवेन्द्र नेपालीजीहरू 47को संविधानको पुनर्स्थापनाको महाअभियानमा उहाँहरू हुनुहुन्छ। अब यस्तै गरी पार्टीभित्र पनि त्यो खेमा छ, जस्तो लोकेश ढकालजीहरू उहाँहरू संवैधानिक राजतन्त्रको पक्षमा अहिले पनि पार्टीभित्र हुनुहुन्छ, तथापि उहाँहरूको आवाजहरू त्यति मुखरित नभएको होला। त्यो पङ्क्ति त्यहाँ पार्टीभित्र पनि, जस्तो कुलबहादुर गुरुङ र गोविन्दराज जोशीदेखि लिएर लक्ष्मण घिमिरेदेखि लिएर विनय चन्द जस्ता काङ्ग्रेसका पुरानो सुनिल भण्डारीदेखि लिएर यो पुराना नेतृत्व पनि संवैधानिक राजतन्त्रको पक्षमा छ, काङ्ग्रेस गणतन्त्रमा जानु गलत थियो भन्ने यो पङ्क्तिसँग समन्वय कतिको गर्नुभएको छ तपाईँले?
होइन, त्यो तपाईँले ठिक भन्नुभयो, त्यो समन्वय हामी गर्छौँ, गर्न आवश्यक छ। र उहाँहरू सबैलाई चाहिँ अहिले चाहिँ नि अब हामीबाट केही कमी कमजोरी भएको हुनसक्छ, यो चाहिँ दौडधुपमा कहिले कहिले हामीले चाहिँ नि उचित सम्मान नपुऱ्याएको पनि हुनसक्छ, हामीले समन्वय गर्नुमा कमी कमजोरी पनि भएको हुनसक्छ। तर त्यो सबै कुरा भुलेर अहिले यो महाअभियानमा लाग्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब यो तपाईँको कङ्ग्रेसभित्रको पङ्क्तिसँग तपाईँहरूको चाहिँ डायलग प्रारम्भ भएको छ कि छैन?
होइन, अहिले हाम्रो चाहिँ सबैसँग अब चाहिँ के भन्दाखेरि कुनै न कुनै रूपमा हाम्रो वार्ता कुराकानी भइरहेकै छ। हरेक पार्टीहरूमा संवैधानिक राजतन्त्र र चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छेहरूको ठुलो जमात छ त्यहाँ, तर अहिले बहुमतमा उनीहरू हुनुहुन्न यहाँ है। र सबैसँग हाम्रो कुराकानी भइरहेछ र म अघि पनि मैले भनिहालेँ, हाम्रो प्रयास सफल होस् र यी राजनीतिक पार्टीहरूको बुद्धि पलाओस् र उनीहरूले चाहिँ समयको प्रवाहलाई बुझेर समयको चाहिँ जुन माग छ त्यसलाई चाहिँ नि उहाँहरूले चाहिँ नि आत्मसात गरेर एउटा चाहिँ नि सबैलाई चाहिँ हित हुने निकास चाहिँ निकाल्नुहोस् भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
जब जब राजतन्त्रको ग्राफ तपाईँको चाहिँ बढ्दै जान्छ त्यति बेला दरबार हत्याकाण्डको कुरा उठाइन्छ होइन, र जब राजनीतिक दलहरू सत्तामा हुन्छन् उनीहरूले त्यो विषयमा चाहिँ मौन रहन्छन् होइन। यो विषयलाई तपाईँको चाहिँ के भन्दा आफूलाई राजतन्त्रवादी भन्नेहरूले, हामीले त व्यक्तिगत रूपमा यो विषयलाई छिर्ने प्रयत्न त अब हामीहरूले गरेका छौँ होइन। राजतन्त्रवादी आफूलाई राजतन्त्रका हिमायती भन्ने पङ्क्तिबाट त्यति चिर्न सकेको चाहिँ देखिँदैन, यसको कारण के होला?
होइन, यसमा हाम्रो कमी कमजोरी भएको छ, किनभने हामीले त्यो प्रोपागान्डा गर्न जान्दैनौँ। हामी चाहिँ के भन्दाखेरि सरल सोझो साहेब टाइपको मान्छे हौँ हामी, र अनि के भन्दा धेरै खुरापाती पनि हामी गर्दैनौँ। तर जस जसले यो कुरा उठाइरहेछन् तिनीहरू राष्ट्रविरोधी हुन् है। र चाहिँ के भन्दाखेरि कल्पनै गर्न नसकिने कुराहरू हिन्दी फिल्मतिर चाहिँ त्यो सम्भावना हुन्छ त्यस्तो कुराहरू है। त्यस्तो चाहिँ हुनै नभएका कुराहरूलाई प्रोपागन्डा गरेर अनि कुनै फल प्राप्ति हुँदैन। अहिलेका नेपाली जनताहरू धेरै जागरुक भइसकेका छन्, धेरै चेतनशील भइसकेका छन्, उनीहरूले सबै कुरा बुझेका छन्।
अब राजतन्त्रका आफ्ना मोडलहरू छन्। अब कसैको मोडल महेन्द्रवादी मोडल पनि होला, जस्तो तपाईँहरूले अब संवैधानिक राजतन्त्रको मोडल भन्नुभयो। अब कसैको मोडल वैदिक समाजवादको मोडल पनि होला, अथवा कसैको मोडल सीमानुक मोडल पनि होला। वामपन्थीहरूभित्र पनि तपाईँको के भन्दा राष्ट्र संस्थालाई मान्ने पङ्क्ति छ, अनि एउटा ठुलो पङ्क्ति छ त्यहाँभित्र पनि, तथापि उनीहरू सिद्धान्त त गणतन्त्रवादीहरू हुन्। जो एउटा देशभक्त पङ्क्ति छ त्यो पङ्क्तिलाई समेट्ने किसिमको कार्यक्रम तपाईँहरूसँग के छ?
अनि त्यो ठिक तपाईँले भने ठिक हो, मैले अघि भने नि त, अब त्यो सबै हामी प्रयास गरिरहेछौँ। तर मूल त हाम्रो अहिले प्रयास के हो भन्दाखेरि अब राजनीतिक पार्टीहरूलाई हामीले थोरै समय दिन्छौँ हामी, त्यो बेलासम्म यिनीहरूले आफूलाई सुधारेन भने हामी सडकमै जाने हो। त्यो हामी चाहिँ उसमा चाहिँ तयारीमा भएको हुनाले धेरैजना राष्ट्रवादी साथीहरू, राजावादी साथीहरूलाई हामीले चाहिँ समन्वयमा चाहिँ कमी कमजोरी भएको हुनसक्छ, त्यसको लागि हामी चाहिँ क्षमा चाहन्छौँ। र हामीलाई चाहिँ अलिकति मान मर्यादा भएन, हाम्रो पुछनी भएन, हामीलाई सम्पर्क गरिएन भन्ने कुरा चाहिँ नि पटक्कै मनमा नलिनु हुन म अनुरोध गर्छु। किन भन्दाखेरि जुन महान अभियानमा हामी लागेका छौँ त्यो हामीले सफल गर्न सकेको खण्डमा नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो चाहिँ योगदान हुन्छ। हजारौँ हजार वर्षसम्म हामीले चाहिँ नि के भन्दाखेरि हामीलाई स्मरण गर्ने त्यस्तो किसिमको हामीले इतिहास निर्माण गर्छौँ। र के भन्दाखेरि त्यस्तो परिस्थितिमा हामीले सानोतिनो कुरामा पछि लागेर हामीले चाहिँ नि अब अलिकति प्यासिभ हुन चाहिँ उपयुक्त हुँदैन, मेरो विनम्र अनुरोध छ।
भनेपछि तपाईँको वामपन्थीभित्रका देशभक्तहरूलाई पनि तपाईँहरूले एउटा समेट्ने चाहिँ के भन्दा कार्यक्रम चाहिँ अगाडि चाहिँ ल्याउँदै हुनुहुन्छ।
हामी गर्छौँ, हामी गर्छौँ, सबैलाई समेट्छौँ हामीले, काङ्ग्रेसका, एमालेका, माओवादीका लगायत अन्य वामपन्थी फोर्सहरूलाई पनि, किनकि हाम्रो मिलन बिन्दु भनेको राष्ट्रवाद नै हो है। त्यस कारण हरेक राष्ट्रवादीहरूलाई हामीले चाहिँ एकताबद्ध गरेर हामी चाहिँ अगाडि बढ्छौँ।
र तपाईँले यो व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।